जेनजी जनआन्दोलनपछि बनेको सरकारमा हुनुभएको सञ्चार मन्त्री जगदीश खरेलज्यूलाई क्रिसमस कार्यक्रममा पास्टरहरूले उहाँलाई निम्तो दिनुभएको रहेछ। सञ्चार मन्त्री जगदीश खरेलज्यू त्यहाँ आइदिनु भएको रहेछ। उहाँहरूको निमन्त्रणालाई स्वीकार गर्दै यो कुराले एउटा कुरा स्पष्ट पारेको छ कि नेपाल सरकारको नजरमा कुनै पनि यो धर्म त्यो धर्म भन्ने छैन, तर नेपाल सरकारले सबै जात, धर्म, संस्कृति, परम्परा, मूल्य मान्यता, भौगोलिक अखण्डताको साझा फुलबारी नेपाल हो भन्ने कुरा बुझेको छ भन्ने उहाँले स्पष्ट पार्नुभएको छ। र अर्को कुरा, नेपाल सरकारले कुनै पनि एउटा धर्मलाई मात्रै पक्ष गर्दैन भन्ने कुरा पनि स्पष्ट पारेर हामीलाई बताउनु भएको छ। र केही मानिसहरूले नेपाल यो धर्मको हो, यस्तो हो, त्यस्तो हो भनिरहनु हुँदा उहाँहरूलाई मुखभरिको यो जवाफ पनि दिएको छ कि हाम्रो देश नेपाल कुनै पनि एउटा धर्मको मात्रै, एउटा जातिको मात्रै, एउटा सङ्गठनको मात्रै होइन। यो नेपाल जातीय विविधता, धार्मिक विविधता, भौगोलिक विविधता, सांस्कृतिक विविधता, वेशभूषाको विविधता, भाषाको विविधताको सम्पन्न भएको साझा फुलबारी हो भनेर उहाँले स्पष्ट यो समाचार, यो म्यासेज, यो खबर, यो पहिचान हाम्रो माझमा छोड्नु भएको छ। नेपाल सरकारको विचार हाम्रो माझमा स्पष्ट पार्नु भएको छ। र आदरणीय सञ्चार मन्त्री जगदीश खरेलज्यूले धेरै धेरै राम्रो कुराहरू बोल्नु भएको छ। तीमध्ये केही मैले टिपेर ल्याएको छु। उहाँले भन्नुभएको छ, हाम्रो नेपाल विभिन्न जात, धर्म, वर्ण, भूगोल, संस्कृति, परम्परा यसलाई अँगालेर हामी इतिहासदेखि अहिलेसम्म सबै सँगै मिलेर बसिरहेका नेपालीहरू हौँ। नेपालीहरूबीच भौगोलिक विविधता छ, जातीय विविधता छ, धर्मको विविधता छ, संस्कृतिको विविधता छ, रहनसहन खानपानको विविधता छ। तर यो सबै हुँदा पनि समग्रमा हामी नेपाली हौँ भन्ने चाहिँ हामीसँग चेतना छ भन्ने कुरा उहाँले बोल्नुभएको छ। र उहाँ भन्नुहुन्छ, सबै धर्मले मानवतालाई नै सिरोपर गर्छ र मेरो लागि सबैभन्दा ठुलो धर्म नै मानवता हो भन्नुभएको छ। र यो भनाइ चाहिँ उहाँले 100% केही नमिसिएको शुद्ध सत्य बोल्नुभएको छ। किनभने बाइबलले पनि हामीलाई यही कुरा बताउँदछ कि परमेश्वरको नजरमा धर्म यही हो कि गरिबहरूलाई सहायता गर्नु, विधवाहरूको पक्षमा बोलिदिनु, अन्यायमा परेकाहरूलाई न्याय दिलाउनु, टुहुराहरूलाई अँगाल्नु, अनाथहरूलाई साथ दिनु, प्रेमको विनम्रताको स्वभाव गर्दै सबैलाई सम्मान स्वभाव गर्दै सम्मान अधिकार दिनु परमेश्वरको नजरमा सबैभन्दा ठुलो धर्म यही हो भनेर बाइबलले स्पष्ट बताएको छ। अनि यी सबै कुराले मानवता नै देखाउँछ। त्यसकारणले मानवता नै सबैभन्दा ठुलो धर्म हो, स्पष्ट छ। अनि बाइबलले सिकाउँछ, शत्रुलाई प्रेम गर, सराप्नेलाई आशीर्वाद देऊ, तिमीहरूको विरुद्धमा खराबी बोलेर तिमीहरूको विरुद्धमा झुटो आरोप लगाउनेहरूलाई प्रार्थना गरिदेऊ भनेर स्पष्ट रूपमा सिकाइएको छ। र आफ्नो छिमेकीलाई आफैलाई जस्तो माया गर, अर्थात् आफैलाई जस्तो माया अर्को व्यक्तिलाई गर र अरूलाई आदर गर र तिमीले पनि आदर पाउनेछौ, अर्कोलाई माया गर, तिमीले पनि माया पाउनेछौ, झुटो नबोल। यस्ता खालका धेरै नैतिक र सामाजिक ज्ञानहरू परम पवित्रबाट हामीलाई हुकुम भएको छ। र यी सबै कुराले देखाउँछ मानवता नै परमेश्वरको नजरमा सबैभन्दा गुणस्तर र उत्तम धर्म हो। योभन्दा ठुलो धर्म अर्को कुनै पनि छैन। र सञ्चार मन्त्री जगदीश खरेलले पनि यही कुरा बोल्नुभएको छ। त्यसैले उहाँले 100% केही नमिसिएको शुद्ध सत्य बोल्नुभएको छ। र उहाँले फेरि भन्नुभएको छ, यो क्रिसमसको अवसरमा तपाईँ यदि साँच्चै भगवान मान्नुहुन्छ भने छातीमा हात राखेर भन्नुहोस्, मन र मस्तिष्कलाई साक्षी राखेर भन्नुहोस्, भगवानलाई साक्षी राख्नुहोस् कि अबदेखि दलहरूको, नेताहरूको गलत प्रभाव, गलत दबावमा नपरिकन विवेकपूर्ण ढङ्गले आफ्नो मतको प्रयोग गरेर राम्रो नेता छान्ने निर्णय गर्नेछु भनेर आज निर्णय गर्नुहोस्, यसरी बोल्नु भएको छ। र उहाँको यो म्यासेजले, उहाँको यो कुराले, उहाँको बोलीले, उहाँको वचनले नेपाल सरकारको विचारधारा हाम्रो माझमा स्पष्ट पारेको छ। र नेपाल सरकारले धर्मनिरपेक्षतालाई, समानताको व्यवहारलाई, नैतिकताको व्यवहारलाई नै सबै जनताहरूप्रति राख्छ भन्ने कुरा हाम्रो माझमा स्पष्ट भएको छ।